प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। बालेन शाहज्यू, तपाईँको जुन कालो चस्मा खोलेर यो चिकनको यो चित्र हेर्नुहोस्। तपाईँले कुनै बेला जुन दरबार मार्गतिर भएको अथवा ठमेलतिर भएको, झम्सिकेलतिर भएको केएफसी देख्नुभयो भने यो केएफसी यहीँ नेपालमा यहीँ किसानहरूले उत्पादन गरेको जुन चिकनबाट बन्न सकिन्छ। तर तपाईँ विदेशबाट आयातित गरेको चिकनबाट खानुहुन्छ भने तपाईँको त्यो सुशासन समृद्धि, तपाईँको समाजवादी भन्ने एक्सप्रेस गतिमा भन्ने त सम्माननीय प्रधानमन्त्रीज्यूको देश बनाउने कुनै पनि हुर्मत हुँदैन भन्ने कुरा हामी यहाँ पुष्टि गर्न सक्छौँ। किनभने नागरिकले यही देशमा उत्पादन गरेको चिज यही देशमा उपभोग गर्यो भने यो देशको समृद्धि हुन्छ, यो देशको आर्थिक स्तर पनि उन्नति हुन्छ र वृद्धि पनि हुन्छ। तर तपाईँहरू विदेशबाट आयातित भएको, विदेशबाट जुन आयातित गरेको जुन विभिन्न महँगा महँगा खानेकुरा खाने, किसानका समस्या सानातिना समस्या पनि नसुन्ने तपाईँहरूको माग, तपाईँहरूको योजना, तपाईँको लक्ष्य छ भनेदेखि सुशासन समृद्धि तपाईँहरूले ल्याउन सक्दैन भन्ने कुरा यो माइतीघर मण्डलाको यो दृश्यहरूले देखाउँछ। किनभने यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, हिजोको दिनमा यो ठाउँमा आन्दोलन हुन्थ्यो, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरूले शासन सत्ता चलाउँदै गर्दाखेरि पनि, तर यो देशमा तपाईँहरूलाई जनताले भोट दिने बेलामा यति अपेक्षा गरेको थियो कि अब यो माइतीघर मण्डलाहरू यसरी गाडी गुड्नेछ यो सडकमा र यो ठाउँमा यसरी आन्दोलन हुने छैन, अब यो युवाहरूले यो देश बनाउँछ भनेर तपाईँहरूलाई भोट दिएको थियो। तर कालो चस्मा लाएर मनाङ मुस्ताङ घुमेर कहिले कुनै रिसोर्टमा गएर तपाईँहरूले देश बनाउँछ अब भन्ने कुरा कुनै अपेक्षा गरिरहेको छैन अब जनताले। त्यसैको बावजुद हो यहाँ दृश्यहरू यसरी आइरहेको। किनभने तपाईँहरूलाई हामीले यो दृश्य जुन पोल्ट्री व्यवसायको देखायो, यो दृश्यमा कति कुराहरू छ। यो देशमा जुन चल्ने उद्योग धन्दाहरूदेखि लिएर सबै ठाउँमा काम गर्ने कामदारहरूले जुन खाने मासु देशमा, यही देशमा बनेको उत्पादन गरेको किसानहरू आज सडकमा आउनु परेको छ। यहाँ अघि हामीले केही एक युवासँग हामीले सोध्यौँ, उहाँले भन्नुभयो 24 दिनको मेरो चल्लाको हालत यो अवस्था छ भन्नुभयो। मलाई पनि केही जानकारीहरू छ। पहिलो भ्याक्सिन दिइसकेपछि दोस्रो भ्याक्सिन, तेस्रो भ्याक्सिन दिइसकेको त्यो चल्लाको अवस्था त्यस्तो हुँदासम्म अहिलेका युवा, अहिलेका जुन कृषि मन्त्री के हेरेर बस्नुभयो? तपाईँले बर्ड फ्लू लाग्यो भनेर किसानको खोरमा चल्ला मारिदिने, तपाईँले विज्ञ पठाएर त्यहाँ कसको खोरमा बर्ड फ्लू लागेको छ कि छैन भन्ने विषयवस्तुहरू तपाईँले निर्क्योल गर्नु पर्दैन थियो, निर्णय गर्नु पर्दैन थियो। के किसानको पैसा त्यत्तिकै तपाईँहरूले खोलामा फालिदिन हुन्छ, खाल्डोमा फालिदिन हुन्छ भने तपाईँहरूले यो देश बनाउने नै हो भनेदेखि कालो कोट लाउनेहरूले सेतो कोट लाउनुहोस्, कालो चस्मा लाउनेहरूले कालो चस्मा फुकालेर जनतासँग हातेमालो गरेर जानुहोस्। तपाईँहरू मनाङ मुस्ताङ घुमेर कुनैले यो देश हामी अमेरिका जस्तो बनाउँछौँ भनेर सपना नबुनाइदिए हुन्छ। किनभने यहाँ किसानहरू यसरी सडकमा आउँदाखेरि किसानको कति दुःख छ, कति पीडा छ। उहाँहरू ऋण धन गरेर उहाँहरूले जाय जेठाहरू चाहिँ जुन लोनमा निकालेर यहाँ किसानहरूले यसरी व्यवसायहरूबाट लिएर उहाँहरूले पाल्नु भएको छ। त्यही चल्लामा पनि बिचौलिया र दलालीकरणहरूले चाहिँ जुन गुणस्तरहीन चल्लाहरू वितरण गरिरहेको हुन्छ, गुणस्तरहीन दानाहरू वितरण गरिरहेको हुन्छ, त्यसमा चाहिँ ध्यान जानु पर्यो जुन कृषि मन्त्रालय अन्तर्गतको भने कृषि मन्त्रालयको मिटिङ बस्नुहुन्छ, तपाईँहरू विभिन्न कुराहरू छलफल गर्नुहुन्छ, साधारण कुरा पनि किसानको सुन्न नसक्ने तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ। अहिले भर्खरै तपाईँहरूको समितिको बैठकमा चलिरहेको थियो, बाँदर धपाउने कुरा गर्नुभएको छ। बाँदर धपाउने भनेर वर्षौँ भइसक्यो, अहिले तपाईँहरूले 4 महिनासम्म बाँदर एउटा पनि धपाएको छैन भने किसानको यी समस्याहरू कहिले सुनवाई हुन्छ? तपाईँहरू मन्त्री भएर गाडी चढ्ने, चिल्ला गाडी चढ्ने, अनि त्यसपछि चिल्ला चिल्ला कुरा गर्ने, त्यति मात्रै हो तपाईँहरूले सुशासन र समृद्धि ल्याउने। यहाँ यसरी किसानहरू र यहाँ यसरी सबै पीडितहरू यो माइतीघर मण्डलामा दिनदिनै आउनु नपरोस् र उहाँहरूलाई कसरी हुन्छ तपाईँहरूले समयमा नै ध्यान दिएर तपाईँहरूले उहाँहरूको समस्या के हो, कसरी सुल्झाउन सकिन्छ भन्ने विषयवस्तुहरूमा तपाईँहरू लागेको हामीले देखेन पटक्कै भनेर हामीले यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ आज। अब तपाईँले जुन यो आन्दोलन यो ठाउँमा आइपुग्दै गर्दाखेरि अब तपाईँहरूको अन्तिम निर्णय चाहिँ मन्त्रीज्यूसँग नै वार्ता गर्ने र मन्त्रीज्यूसँगै तपाईँहरूको माग राख्ने भन्ने विषयवस्तु।
डाइरेक्ट हाम्रो एजेन्डा त्यही हो। हामी जहाँ कुरा राख्छौँ कि मन्त्रीले हामीलाई भन्नु पर्यो कि तिमीहरू किसान होइनौ, हामी त्यो जुन बिचौलिया छ उसको आधारमा चल्ने हो, तिमीहरू जसै गरेर हामी कुरा मान्दैनौँ। एकचोटि उहाँसँग यो हामीले कुरा राख्नै पर्छ र उहाँसँगै हामी वार्ता गर्न चाहन्छौँ।
हस् त तपाईँलाई समय देख्न सक्नुहुन्छ तपाईँले यो दृश्यमा देखिएको यो प्रिन्ट गरेको यसमा कुखुराहरू चल्लाबाट उत्पादित भएर यो बढ्दै गएको चल्लाहरू यस्तो राम्रो गुणस्तरको देखिन्छ, चिल्लो देखिन्छ, रातो देखिन्छ, ठुलो देखिन्छ, राम्रो देखिन्छ। हो, यसैबाट बनेको बर्गर, पिज्जा, स्यान्डविच तपाईँहरू खानुहुन्छ, तर किसानको पीडा मर्का तपाईँहरूले बुझ्नुहुन्न। यही हो युवाहरूले गरेको यो देशमा शासन सत्ता। अब 4 महिनासम्म भइसक्यो, तपाईँहरूको कृषि मन्त्रालयबाट कुनै पनि कामहरू किसानको गरेको छैन। हामीले जति पनि रिपोर्टिङहरू गरेको छ त्यो रिपोर्टिङमा हामी पनि निराशा छौँ। हामी किसानको कुरा सुन्दै गर्दाखेरि मल दिन्छु भन्यो समयमा मल दिन सकेन। तराईमा किसानहरूको जुन बस्तीहरूमा पानीको हाहाकार थियो त्यो बेला जुन किसानहरूले रोपाइँ गर्ने बेलामा तपाईँले त्यो डिप बोरिङ पनि गर्न सकेन। त्यो समयमा त्यो डिप बोरिङ गर्नलाई किसानलाई मल दिनलाई तपाईँहरूलाई केले छेक्यो, कति कमिसन लिनु थियो, कुन दलाली या माफियासँग तपाईँहरू मिल्नुपर्ने थियो, यो विषयवस्तुहरू निर्क्योल गर्न सकेन तपाईँहरूले समयमा भने अहिले यो यसरी तपाईँहरूले दैनिक रूपमा प्रायःजसो कतिपयको त घरमा बिहान बेलुका नभए पनि दुई दिनमा एक दिन एक छाक त तपाईँहरूले मासु खानुहुन्छ भने यही मासु खाने किसान जुन तपाईँहरूको चलन छ, तपाईँहरूको यो दैनिकी चल्छ भने त्यही किसानहरूले यहाँ मासु उत्पादन गरेर तपाईँहरूको बजारसम्म ल्याउने किसानहरू चाहिँ यहाँ सडकमा आउनु परेको छ। यो माग चाहिँ उहाँहरूको जायज छ कि छैन? यो मागलाई तपाईँहरूले सुनवाई गर्छ कि गर्दैन? यो विगतको केही महिना अगाडि पनि उठेको थियो यो जुन बर्ड फ्लूको कुरा आउँदै गर्दाखेरि भने यो दृश्यमा देखाइरहेको यो कुखुरा जस्तो क्वालिटी छैन। यहाँ अहिले प्रत्यक्ष रूपमा एकजना भाइले देखाउनु भएको थियो भने यी कुराहरूमा तपाईँहरूको ध्यान नगइकन तपाईँहरू चिल्ला गाडी चढ्ने, चिल्ला कुरा गर्ने, कालो चस्मा लाएर विभिन्न सुशासन समृद्धिको नारा घन्काएर मात्रै यो देशमा सुशासन समृद्धि आउँदैन। हो, यही सडकमा यसरी उभिरहेका, यी सडकमा विभिन्न पीडा मनमा बोकेर यो माइतीघर मण्डलामा आएका किसानलाई पहिला खुसी बनाउनुहोस् र किसानको समस्या के हो, किसानको समस्यालाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, बिचौलिया माफिया दलालीबाट पर राखेर उहाँहरूलाई गुणस्तर चल्ला, गुणस्तरीय दाना र बजार राम्रो व्यवस्थापन गर्न सक्यो भने यो देशमा धेरैजसो विदेशबाट आयातित हुने ती बिग्रिएका कुखुराहरूका मासुहरू पनि बन्द हुन्छ।